नमस्कार सम्पूर्ण मेरो फेसबुक साथीभाइ तथा इष्टमित्रलाई सबैलाई म चाहिँ नमस्कार गर्न चाहन्छु। म अहिले तपाईँहरूलाई चाहिँ के चाहिँ यो देखाइराखेको छु भने यो जो के अरे यो वर्ल्डमा चाहिँ के अरे एकदम यो कोरोना भाइरसले चाहिँ सबैले चाहिँ त्रसित बनाइराखेको छ। त्यसमा चाहिँ कसरी सेफ्टी रहने, के गर्ने, कसरी चाहिँ ह्यान्ड वास गर्ने, अनि ह्यान्ड वास गरिसकेपछि के अरे टिस्युले साफ गर्ने, अनि कसरी सेनिटाइजर लगाउने, कसरी चाहिँ मास्क लगाउने, के गर्ने भन्ने कुराहरू जानकारी भए पनि तपाईँहरूलाई म चाहिँ यहाँ यो लाइभ चाहिँ देखाउँदैछु, त्यसमा चाहिँ हेरिदिनु होला। अब सबभन्दा पहिला अब खास हामीले चाहिँ यो साबुनले हात धुनुपर्ने, सबभन्दा खास पहिला साबुनले हात धुनुपर्ने। अब हेर्नु, साबुनले हात धुनुको लागि पनि पहिला हामीले यो पहिला यो पानीमा भिजाएपछि अनि साबुन आउँछ। यो साबुन आइसकेपछि हामीले फर्स्ट हात धुने यसरी, यसो यो फर्स्ट पेजको यसरी हात धुनुपर्छ होइन। अनि अहिले यसरी हात धुने, यसरी हात धोइसकेपछि अनि यो यस्तो यो फिङ्गरमा 5 चोटि यस्तो कमसेकम पनि हामीले यो ह्यान्ड वास गर्दाखेरि 20 सेकेन्ड जति ह्यान्ड वास गर्नुपर्छ। अनि यो यसरी ह्यान्ड वास गरिसकेपछि अनि त्यसपछि यसरी गरिसकेपछि यो यसरी हात लगाएर यसरी यो यसो, अनि यो यसरी हात लगाएपछि यसो गरिसकेपछि अनि यो यस्तो यस्तो गर्ने, अनि यो हात यस्तो यो यसो गर्ने, अनि फेरि यो ह्यान्ड यसो, फेरि यसो गरेर चाहिँ यसो गर्ने, अनि चाहिँ फेरि यो यसो गरेपछि यो फिङ्गर रुप यस्तो छ नि, यो नम्बरको यस्तो तरिकाले यसो गर्ने, यस्तो अनि यस्तो यो यसो चाहिँ हात धोइसकेपछि ह्यान्ड वास। यो म अलिकति जाने सिम्पल तरिका, त्यति त मलाई पनि थाहा छैन, त्यही पनि मैले जाने अनुसारको चाहिँ बताउँदैछु। त्यसपछि यो यहाँ यो पानीले चाहिँ नि कमसेकम पनि धेरै भनेको 20-25 सेकेन्ड चाहिँ हामी चाहिँ हात वास के अरे हात धुनुपर्छ यही तरिकाले। नभए त्यता तपाईँलाई हेर्नु यो कसरी धुने के गर्ने भन्ने कुराहरू चाहिँ पनि यहाँ यसरी देखाइरहेको छ पुरै, यही अनुसारले नजाने पनि यसरी हेर्दै धुन पनि सकिन्छ। अनि चाहिँ त्यसपछि हाम्रो यहाँ टिस्यु छ, टिस्यु चाहिँ नि यो टिस्युले चाहिँ यसरी टिस्यु चाहिँ हामीले चाहिँ युज गरिसकेपछि यो साबुनले हात धोइसकेपछि यत्तिकै यो चिसोमा चाहिँ सेनिटाइजर लगाउनु हुँदैन। हामीले चाहिँ यो ह्यान्ड चाहिँ एकदम राम्रो तरिकाले सुक्खा गरेर यो पुछेपछि, सुक्खा गरेर पुछेपछि अनि यहाँ सेनिटाइजर छ यसरी। यो सेनिटाइजरले के काम गर्छ भने तपाईँको हातमा चाहिँ यो एन्टिभाइरस कीटाणुहरू छ केही पनि, यो सेनिटाइजर चाहिँ अल्कोहलबाट बनेको हुन्छ। यो सेनिटाइजर यसले चाहिँ हाम्रो हातको चाहिँ पुरै यो कीटाणु हुन्छ, भाइरस हुन्छ, त्यसलाई चाहिँ साफ गरिदिन्छ हाम्रो पुरै। यसरी यो हात धोइसकेपछि सुक्खा गरेर मात्रै लगाउनुपर्छ, नभए भने यसै लगायो भने यसको चाहिँ पुरै चाहिँ साबुनको जस्तो गाज निक्लिन्छ। त्यस कारणले हात धोइसकेपछि हात टिस्युले पुछेर अनि सेनिटाइजर लगाएपछि यसको चाहिँ पुरै चाहिँ कीटाणुहरू, हातको चाहिँ कीटाणु ब्याक्टेरिया हुन्छ, त्यसलाई चाहिँ मार्छ। अनि यो सुक्खा भइसकेपछि अब हामीले चाहिँ कसरी चाहिँ के अरे ग्लोभ्स लगाउनुपर्छ, अहिले मास्क अनिवार्य लगाउनुपर्छ। अनि चाहिँ यो हामीले आछ्यौँ गर्दा खोक्दाखेरि टिस्यु या रुमालले चाहिँ आछ्यौँ गर्नुपर्छ। अगर चाहिँ टिस्यु रुमाल केही छैन भने पनि यो कुहिनोको भित्रपट्टि, यो भित्रपट्टि हामीले यसरी चाहिँ आछ्यौँ गर्नुपर्छ र मान्छेहरूबाट चाहिँ कमसेकम पनि यो 1 मिटरको दूरीमा चाहिँ रहनुपर्छ। अनि चाहिँ त्यसको चाहिँ कीटाणुहरू सर्छ, यो के अरे कोरोना भाइरसको चाहिँ यो के के सर्छ भन्छन्, त्यति त मलाई पनि थाहा छैन। त्यही पनि अलिकति मैले जाने अनुसारको चाहिँ तपाईँलाई बताइराखेको छु। तपाईँको आफ्नो चाहिँ विचारले चाहिँ कमेन्ट गर्नु होला। अनि त्यसपछि हामीले अहिले खास युज गर्नुपर्ने चाहिँ मास्क अनि चाहिँ ह्यान्ड ग्लोभ्स। अनि हामी चाहिँ यो मास्क यसरी यहाँ राखेको हुन्छ मास्कहरू चाहिँ नि। अब हुन त ठाउँ ठाउँमा त सबै यस्तो सिस्टम त हुँदैन, अब कुनै ठाउँमा के हुन्छ, कुनै ठाउँमा के हुन्छ। अब चाहिँ यो मास्क हुन्छ, हेर्नु यो मास्क चाहिँ युज गर्ने, अरूलाई पनि युज गर्न सिकाउने र सबैले युज गर्नुपर्छ। अहिले चाहिँ धेरै चाहिँ देशमा चाहिँ महामारी चलिरहेछ, कति ठाउँमा मान्छेहरू बिमारी भएको छन्, कति मरेछन्। हाम्रो नेपाल सरकारले राम्रोसँग चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो, लापरवाही गर्नु भएन। अहिले इन्डियाबाट कति बोर्डरबाट मान्छेहरू आएको छ, त्यति साह्रो राम्रो चेक भएको छैन, राम्रोसँग चेक गर्नु पर्यो। पछि एउटा दुइटालाई चाहिँ बिमारी भएपछि धेरै सङ्ख्यालाई चाहिँ सर्नु सक्छ, त्यही भएर पहिले चाहिँ सचेत गराउनुपर्छ यो सरकारले र राम्रोसँग चाहिँ चेक जाँच गर्नुपर्छ नेपालमा। त्यसपछि हामीले ग्लोभ्स युज गर्नुपर्छ। यो ग्लोभ्स, ह्यान्ड ग्लोभ्स अनिवार्य चाहिँ युज गर्नुपर्छ। केही कुराहरू टच गर्दा के गर्दा चाहिँ यो हातबाट चाहिँ सर्छ, के अरे यो भाइरसहरू के केबाट सर्छ। त्यस कारणले गर्दा हामीले हेर्नु यो ह्यान्ड ग्लोभ्स अनिवार्य युज गर्नुपर्छ, ह्यान्ड ग्लोभ्स। अनि यो ह्यान्ड ग्लोभ्स युज गरेपछि जुन नछुने चिजहरू छोइयो अथवा चाहिँ ह्यान्ड ग्लोभ्स युज चेन्ज गर्नु पऱ्यो भने यसलाई यसरी निकाल्ने होइन। यो ह्यान्ड ग्लोभ्स यस्तो हुन्छ, यो भित्रपट्टिबाट यसरी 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 निकालेर यो हुन्छ, हेर्नुहोस् यो। अनि यसरी यो उम्ले यसो गर्यो अनि ह्यान्ड ग्लोभ्स निकाल्दाखेरि यसलाई यसरी थ्रो गर्नुपर्छ। र मास्क निकाल्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भने यसरी निकाल्नु हुँदैन। मास्कलाई यहाँ यो कान थिमबाट मुनिबाट समातेर यसरी निकालेर हामी चाहिँ नि फ्याँकेपछि फेरि चाहिँ यही साबुन पानीले हात धोएर, यही साबुन पानीले हात धोएपछि सेनिटाइजरले हात धुने, अरूलाई पनि हात धुन सिकाउने। नेपालमा चाहिँ अलिकति लापरवाही भइरहेको छ, त्यसलाई चाहिँ लापरवाही गर्नु भएन। यो पछि फैलियो भने एकदम खतरा रोग हो, दुनियाँमा महामारी फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने नेपाल सरकारलाई पनि यसलाई चाहिँ एकदम राम्रो तरिकाले ध्यान दिनु पर्यो, राम्रो चेक गर्नु पर्यो। यस्तो होइन कि मैले कतिपय बोर्डरमा देखेको छु, मान्छे यहाँ उभिएको छ, उहाँबाट 10-15 मिटर दूरबाट चाहिँ टाढैबाट चाहिँ बन्दुकको गोली हान्ने चाहिँ निधारमा ताकिरहेको छ। त्यस्तो होइन, कमसेकम पनि यो 1 मिटरको दूरीमा, यो 1 मिटरको दूरीबाट ठ्याक्क चाहिँ नि त्यसले चेक गर्ने हो। यहाँ डराएर चाहिँ मान्छेहरू त्यसो चेक गरिरहेको छ। अगर कोरोना भाइरस चाहिँ नि आएर हस्पिटलमा जानु पऱ्यो भने त मान्छेहरू के गर्ला डक्टरहरू? त्यही भएर यसलाई चाहिँ नि लापरवाही गर्नुहुन्न। अहिले इटालीमा कति मान्छेहरू चाहिँ नि मरिरहेको छ, के भइरहेको छ, त्यही भएर यो बेलैमा चाहिँ सजग हुनुपर्छ हेर्नु। र अर्को कुरा चाहिँ यो यसै सर्ने चिज होइन। यो कस्तो सर्छ भने तपाईँले चाहिँ यो मास्क लगाउँदाखेरि घरिघरि चाहिँ आँखामा मिच्ने, नाकमा मिच्ने गर्नुभयो भने यो नाकबाट, मुखबाट, आँखाबाट चाहिँ यसको चाहिँ कोरोना भाइरस चाहिँ सर्छ। त्यस कारणले मास्क लगाइसकेपछि पनि आँखातिर युज नगर्ने, मुखतिर चाहिँ यो युज नगर्ने। अगर यो कहीँ त्यो एरियाबाट अलिकति टाढा गयो भने त्यो ग्लोभ्स चेन्ज गर्ने, फेरि साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, फेरि ग्लोभ्सहरू मास्कहरू युज गर्ने, एकदम होसियारपूर्वक हुनु पर्यो सबै नेपाली तथा देश विदेशमा रहने दाजुभाइहरू सबैलाई चाहिँ नि म भन्छु राम्रो चाहिँ सचेत रहनु, आफ्नो जग्गामा रहनु। साउदी, कतार कुनै जुन देशमा कर्फ्यू लगाइरहेछ त्यसको चाहिँ पालना गर्नु, कर्फ्यू लागेकोमा बाहिर ननिक्लिनु, पछि चाहिँ नि अर्काको देशमा निक्लिँदाखेरि धेरै अप्ठ्यारो पर्छ भन्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।